कहाँ जङ्गल सफारी
कता गयो यार, म त बुढिया बुढिया त हराएको थियो यार, कता गयो?
हरायो हरायो बुढी हरायो बुढी हरायो।
कता कता गएछ भने कता आएको?
अन्त कति राम्रो फुलको बेर्नाहरू छ लगाएर। अल हाफ माग हाफ प्राइसमा, ए हाफ प्राइस भनेछ त गाँटे। अब छ है भएर के गर्नु होइन, अब गाउँलाई किन्नु पर्यो। ए हाफ प्राइस हाफ प्राइस।
Half price full price
ए म पनि यतै जानु लाग्यो। ए ए यो होला भाइ, बल्ल हामीले मैले खोजेको यो हो कि यो खाली हो कि? बल्ल पो आएछ गाँटे। यो हो कि झुम एउटै यस्तो भएर आउने के, यही हो है, लानुपर्छ कि क्या हो? बल्ल पो आउँदो रहेछ गाँटे। मेरो बुढीलाई खुब मन पर्यो हो। अँ यो सही छ होइन?
यहाँ गएको थियो कुनामा होइन, स्पेस खाँदैन अरे, अर्को स्पेस खान्छ नि त होइन।
अँ है होइन।
अनि खोल्नु
त्यो पिङ्क त
भयो औ
यो पनि टेबल ठिक्कको रहेछ है।
ठुलो छ टेबल त।
त्यो एक चेयर हेर्नु न भाइ, म त के गर्ने होला। यो लाने त, यो लाने त कति बलियो रहेछ।
टिभी रुममा राख्ने, टिभी रुममा राख्ने, टिभी रुममा
टिभी रुममा पो राख्नु भयो, जाडोमा टिभी रुममा, गर्मीमा बाहिर।
के यो एक चेयर
हेरौँ अब ठाउँ हुन्छ हुन। अँ यो पनि राम्रो छ, तर मलाई चाहिँ हामीलाई हो चाहिँ आउँछ है।
हो नि, टेबलै हुँदैन यो ठिकै छ क्या।
अँ बिएनएममा पनि छ। ए रे रे
मैले सबै यस्तो भनेको चाहिँ सबै यस्तो के
मैले पनि यस्तोको यस्तो खाले मन परेको कि के भन्छ, यस्तो मन परेको कि त्यो पनि राम्रो छ भने दरेजमा अलि पसौँ न।
मैले यस्तो थिएँ कि यो
यो के चटाइ के एउटा लानु मन लागेको थियो।
अनि यो तोरियालु हो
कति महँगो के, कहिले कहिले मलाई त कस्तो भुइँमा कस्तो मजाले बस्नु मन लाग्छ क्या। अब समर लाग्यो अँ टेबल।
टेबल अहिले होस् कि यस्तो अहिले होस् होइन।
हेलो नमस्ते है, आज पनि फुडी गुर्सिनी भ्लगमा सबैजनालाई स्वागत छ। ए आज त बुढाबुढी डुलिया डुलै छौँ के। अब यहाँ बुढोले टेबल के अब ग्यादरिङ हुँदाखेरि टक्क बाहिर के ड्रिङ्क्स राख्ने अनि अब पानी के के राख्ने एउटा ठिक्कको टेबल। मेरो त्यो मुकब्याङ गर्दा किनेको टेबल छ क्या, त्यही राख्ने भनेको, त्यही राख्नु के हुन्छ भनेको होचो भयो अरे। आफूलाई मनपर्ने चिज त हेर्नु न फेरि खोज्दा खोज्दै एमाजोनमा पाएको थियो। एमाजोनमा चाहिँ कति भन्यो, 23 पाउन्ड हो कि कति भन्थ्यो। त्यही पनि बिएनक्यूमा अलिक राम्रो खाले अलिक पाउँछ कि भनेर आएको। त्यो एमाजोनमा चाहिँ त्यो घरको त्यो गार्डन त्यो फलमको हुन्छ नि त्यो के अरे त्यो त्यस्तो खाले रहेछ। यहाँ बिएनक्यूमा छ कि भनेर लिएर आउनुभयो क्या मलाई। अनि फुल हेर्न जान्छु है।
कहाँ देखेको मैले?
कहाँ हो देखेछ अरे, यहीँ देख्नुभएको बिएनक्यूमा? कति महँगो कि यो, यति सानो, तर है कस्तो मजाको छ क्या है। यो पनि राम्रो है। त्यो हाउस प्लान्ट फुड पो रहेछ, प्लान्टको लागि फुड। ल कति रहेछ, 250 280 ल। हाउस प्लान्ट लानु पऱ्यो। त्यही पनि 2.5 पाउन्ड त ठिकै हो नि त होइन। गमला पनि हेर्नु पऱ्यो, बाहिर जान्छु म त। त्यहाँदेखि फुल गमलाहरू सेल लाग्छ कि। Hanging basket I love hanging basket, तर बुढो मान्नु भएन। ओहो फुल त अहिले त किसिम किसिमको आएर रहेछ गाँटे। यो हेरि हो कि मैले अहिले लगेको अर्कै खाले हो जात त, यो त एउटै हो है। अन्त यो के यो हो कि होइन? एउटा मेरो फुल के यो बा 11 वर्षमा मरेको हो कि, त्यहाँपछि त बच्दै बसेन। फुलहरू है, बुढोले भयो भयो भन्नुभएछ। त्यो अहिले त मल पनि टन्नै आएको। ए के हो यो सलादको लेटेस्ट जेम रहेछ। पतेना। ए यो त दुबो होला है। हो मैले के आधामा हेरी यस्तै घाँस रोप्ने भनेको आधा त्यही काठ राख्नु भन्नु मानेन। वाक्क लगाइसक्यो अरे पहिलो पुरानो घरमा घाँस काट्दा काट्दा वाक्क लगाइसकेछ अरे। भयो अरे घाँस आधा लाइन पनि त। सिलुको ब्लू ब्ल्याक करेन्ट। अहिले टनन फुलहरू आएको है। कुन फुल रोप्ने? आउटडोर हो कि इन्डोर हो? होस्ट के हो एटलान्टिस? छ्या मेरो प्रोनाउन्स छ्यात्तेर बेजेतै हुन्छ भने। आहा यो पनि नाइस होइन, आउटडोर हो कि के हो? राम्रो है। नौलो फुल होइन, फुल होइन प्लान्ट। 9 पाउन्ड, not bad. यो त 4 4.5 पाउन्ड, यो त 14 पाउन्ड। बाफ्रे यो त 14 पाउन्ड पो रहेछ। कति राम्रो रहेछ क्या। कहाँ राख्ने होइन, राख्ने ठाउँ। स्ट्रबेरी होइन, हाफ प्राइस भने चाहिँ लगाएर रोपिदिउँ क्या हो। ह्याङ्गिङमा गरेर त त्यो ह्याङ्गिङ बास्केटमा होइन। हेर्नु त ह्याङ्गिङ बास्केट पनि सेल लगाएर छ भाइ। त्यो त फुल फुल हेर्नु त है पछाडि राम्रो फुल। एकचोटि के यो म झुके चाहिँ यो फुल हो नि त, के फुल रहेछ चाहिँ सरी म प्रोनाउन्स गर्दैन होइन। अनि त्यो पकेटवाला हेरी यस्तै फुल फुलेको राम्रो लगाएर देखेर लगेको नि त दोकानबाट। अनि रोपेँ होइन, रोप्दाखेरि त्यो घर घरै रोप्यो। अनि आउँदाखेरि चाहिँ यस्तो केराको बोट है, त्यो त बढ्दै गयो। अनि कोसा पनि केरा, ए बा त्यो त तिनीहरूले त मिस्टेकली फुलको बिउ राख्यो भने त केराको बिउ राखे क्या हो भनेर अनि मैले उखालेर फालेन। पछि त कति राम्रो फुल फुल्दै गएको क्या। अनि अर्को हुँदो रहेछ। अनि यसको त्यो के भन्छ यो फेरि यो जरा के यो त्यो समात्दै समात्दै जाँदो रहेछ क्या। म त क्या हाँसो लाएर पछि त केरा म त्यही भनेर राखेको क्या। कति राम्रो फुल फुल्छ क्या, यो अर्को हुन्छ क्या। यसको जराले समात्दै समात्दै चाहिँ कति राम्रो थरी थरीको हुन्छ क्या। मैले बिउ पछि एकचोटि अनि पछि बिउ राखेको थिएँ। बिउ राखेर अनि जमाउँथेँ घरै। क्या राम्रो फुल्थ्यो नि त। मैले त्यो गुलाबको फुलको जरामा राख्थेँ त्यहाँदेखि त्यो गुलाबको फुल समात्दै अनि कस्तो उता माथि गुलाबको फुल त्यो साइड साइडमा कस्तो राम्रो फुल्थ्यो क्या। आयो
Yeah, I can have a look. Check what I want. Oh, they're nice.
त घरै लगेछ होइन।
I've got a trellis, so I thought they things, didn't I?
त फुल
No.
यो पनि अघि क्याप्चर गरेँ कि गरेन होइन। यो के हो अरे, यो भाले फुल के हो भन्थ्यो है, के अरे यो कति राम्रो क्या यो होइन, कस्तो राम्रो देखेको।
प्लान बुढोलाई सोध्नु पऱ्यो फेरि। बुढोले टेबल पाउनु भएन छ, मैले चाहिँ यो लिएँ आज, यो बेनकीमै यही यो मात्रै पाएँ लिएँ है। ग्यास हेर्नु त कन्ट्याक्ट गरेँ
के साह्रो अल्छी भयो सबै यो उसले गर्दा के एक त हेभी मलाई दिमाग खराब खायो भने चाँगरै
हेभी कस्तो चाप्यो के, बरु मलाई त्यति साह्रो गरेको छैन।
त्यही त त्यहाँ भएर
हजुर त एक चिसोबाट पनि बच्नुपर्छ के। अनि बाहिर बाहिर गएर खोत्रो खोत्रो कति कराउँछु अनि मान्नुहुन्न गर्ने मान्छेले फेरि काम कति निस्केको के है। अब हामी चाहिँ सेन्सबरी जाँदैछौँ कि त्यहाँ अर्को छ नि त, हिजो टेबल लिन गएको रहेनछ। अनि भोलि आऊ भने अब कलेक्सन गर्न अर्डर गरेर आएको थियो, कलेक्सन गर्न आऊ भनेछ। खै ठिकै छ है। आम्मा महँगो महँगो लाग्ने है, 150 पऱ्यो। 150 पनि मेरो लागि त धेरै महँगो काठे, के गर्नु हो।
ड्रिम कम्पनी यहाँ चाहिँ अस्ति हाम्रो
बुढोले फेरि एकदम इच्छा गर्नुभयो कि लिने के अरे लिन। अब फेरि ग्यादरिङ हुँदैछ नि त है, अब चाहिन्छ पनि आफूलाई पनि टेबलमा खाँदाखेरि यसो साइडमा राख्ने टेबल पनि चाहियो होइन, चाहिन त चाहिने हो।
चाहिने त चाहिने हो,
ए पैसाले पनि कति ए तेरिका।
चाहिने त चाहिने हो,
ल
चाहिने हो अरे किन्ने हो, नचाहिने हो कसले किन्छ र?
आफूलाई मन पर्ने त किन्ने किन्ने हो होइन।
किन्ने किन्ने हो,
त्यो गमला थपौँ भन्दाखेरि नमान्ने हो।
नमान्ने हो।
फेरि म त गएर किन्ने छ।
होइन गमला कहाँ भर्ने भने, होइन गमला कहाँ भर्ने भने भरिसक्यो कि अब प्लिज, होइन भो प्लिज, नो प्लिज, गाडी नै भरिसक्यो, गाडी नै कि त्यो पुरानो फालिदेऊ, त्यस्तो नगर बेकार भयो।
अब मेरो स्यालेरी आउँदैछ युट्युबको, अब छोरीहरूलाई बोकेर लान्छु अनि किन्छु क्या। आज 5-6 वटा किन्ने
चाहिने कुरोलाई किन वेस्ट गर्ने, गाडी नै भरिसक्यो त्यो उसले गर्दा खानाको कता राख्ने भन्ने के?
बगैँचा त बनाउनु पर्यो नि।
ओ my God, त्यो त होटल त ठाउँ भयो भने ठिकै छ नि त,
साग सब्जी अब है कस्तो साग सब्जी खाने अब मे अप्रेल अब खाने बेला भइसक्यो।
ठाउँै छैन अनि
अब पुरानो घरतिर भए त अघि टप यत्रो यत्रो भइरहेको थियो होइन, खाइसक्थेँ यति बेलासम्म छैन साग।
जाऊ त्यो घर अगाडि चौर छ त्यहाँ रोपेर गएर लगाऊ सबै लगाएर घर जाऊ
हिजो पनि पोहोरको नि भिडियो हेर्दै हेरेँ एकछिन।
जाऊ न अगाडि छ त्यहाँ चौर त्यहाँ लगाऊ जाऊ जम्मा लगाऊ, सिमी लगाऊ सबै लगाऊ त्यहाँ आएर।
ल ल सेन्सबरी, ल ल सेन्सबरी उसलाई नि पाउरोटी लानु छ फेरि यति
फल्यो भने थाङ्मा थाङ्रा हालिदिन्छु म। पाउरोटी अचेल छ नि त्यहाँ।
आज लाग्छ बुढो, भोलि पुग्छ नि, पर्सि त चाहिएन।
ओ my God, हो र त्यो नाम ल्याएको पनि अय्या
पर्सि अब भोलि समीर छोरा आए बस्ने गरी आउँछु भनेछ, चाहियो नि।
त्यो चाहियो नि फेरि त्यो भोलि छोरा
हामी त रोटी एकचोटि मैले ल्याउने छोरीले ल्याउने भएर आज नयाँ आज लास्ट डे, भोलिसम्म खान्छु, के पनि हुन्न जारो। छेरपट्टि लगायो नि यो अलिकति वेट त घट्छ ए त्यही भनेर फालेको छैन।
अलिकति साह्रो घट्छ हो।
अलिकति 1 किलो घट्यो भने कति फरक पर्छ घाँटी। आमामा वेट घटाउन नसकेर बुढेसकाल लाग्यो, कतै घुँडा दुख्ने रोग लाग्छ कि भने पिरले डाइटिङ गर्छु भन्छ, खाना कन्ट्रोल गर्छु भन्छ, के को सक्ने हो नि। ल आउनु त बुढा, बुढाबुढी नै आउनु पऱ्यो नि। ल हिँड्नु
हजुर नमस्कार हजुर, सम्पूर्ण भ्युज
मेरो युट्युब फ्यामिलीलाई,
श्रीपतिजीको फुडी गुरुङ सुनेको भ्युज
भ्युवर्सहरूलाई।
युट्युब फ्यामिलीलाई नमस्कार हजुर। लुगा लाएर बिजोग छ,
मेरो बुढो त बिचरा 2 हप्ता बढी भयो होला, यति यस्तो बिजोग छ बिचरा।
आँखा चिलाएर बिजोग छ, भारी बिजोग।
ला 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 ला। ओ ट्र्याक्टर कारमा के भयो आज त कोकोला पनि हेर्नु पऱ्यो, सेल लाग्यो क्या हो। कुन त त्यो रातो कोकोला सिधिरहेको छ एउटा मेरो उसले ल्याइदिएछ क्या, छोरीको साथीले ल्याइदिएछ। अब समर आउँदैछ, ग्यादरिङ हुँदैछ, चाहिन्छ। 7 ठ्याक्क 7:50 भइछ लु ठ्याक्कै। अस्ति कहिले हिजो आउँदा त देखेको थिएन, आज त फेरि सेल लागेछ। अर्को चाहिँ यता राइट साइड। ल छैन अब पाउरोटी हाल्ने।
जान्छ
ल ल यति हो।
हजुर पाउन्डे हजुर
ल हिँड्नु।
पाउन्डे है म कता अगाडि जाउँ पाउन्डतिर
काउन्टरमा जानु। छोरीले क्रिम ल्याइदियो अरे कि, डबल क्रिम भन्थ्यो नि, लाइट खाम भनेर क्या, लाइटै लिएर आउनु भन्यो नि, भरे पास्ता खाने अरे क्या। ल हाम्रो सपिङ चाहिँ यति नै है। कति ठुलो है सेन्सबरी के। मेरो घरबाट त कति मिनट रहेछ अरे, 12 मिनट भनेको 14 मिनट, 15 मिनट।
14 मिनट लाग्यो, ए 16 मिनट रहेछ। मेरो घरबाट चाहिँ अलिक सपिङ सुपर मार्केट टाढा भनेको सेन्सबरी, तर आउनु त्यही आर्गसमा आयो भने नत्र त त्यसको त नजिक छ, 6 मिनटको बाटो। फुल त 6 पाउन्ड, 10 पाउन्ड, 15 पाउन्ड, 20 पाउन्ड। कस्तो राम्रो रहेछ है यता। यहाँ पनि खोइ यहाँ घरहरू कति राम्रो के हो त्यो सिङ्गल टिचर्स हाउस, टिचर्स हाउस। अम्मा यो त 7 लाखै होला भाइ, युके पाउन्ड क्या, युके पाउन्ड। त्यहाँ एकछिन रोकेको कि मोबाइलै झरी गएर, मैले दिदी घर जानु लाग्यो, मसँग पोस्टकोड थियो क्या, अनि त्यहाँ मोबाइल तल सिट मुनि झरी गएर त्यहाँ एकछिन रोक्यो। कस्तो राम्रो राम्रो घरहरू के, यो राम्रो एरिया रहेछ। यता त टिचर्स हाउस मात्रै रहेछ भाइ, कति मजाको मजाको अन्त सिङ्गल घरहरू।
है।
वा यो त है,
यो त सिङ्गल छैन
थोरै भनेको त 6 होला। कति मजाको आम्मा, 4 बेडरुमवाला हो कि 3 बेडरुमवाला हो, कता रहेछ। यो नयाँ ठाउँमा आएँ म त, यतातिर आएको थिएन के जस्तो लाग्यो। ए आजकल त बेजी जता बस्यो आफू जहाँ बस्यो त्यतै रमाइलो लाग्ने। पहिला पहिला कहिले कहिले पार्टीहरू हुँदाखेरि आउँदाखेरि त कस्तो सुनसानै, कतै क्वाइट है जस्तो लाग्थ्यो नि त। अहिले त यतै बसेर मेरो नानीहरू त टोटल्ली बानी भइसक्यो। अस्ति साउथ हल जाँदा त आत्तिको तिनीहरू त ओहो भनेर है।
राम्रो छैन त्यो ट्राफिक भएर मान्छे
ट्राफिक पनि ट्राफिकमा परेर रहेछ आधा घन्टा बढी नै।
अनि
म त निदा भुसे पऱ्यो, थाहा पाएन ट्राफिकमा। लन्डनमा त ट्राफिकमा त परिहाल्छ होइन। अनि यता के चट्ट
खुला होइन,
खुल्लाहरू ठाउँहरू होइन बानी भइसक्यो। यतै आनन्द है, गाडी देख्दैन त है।
मान्छे देखिँदैन, गाडी पनि देखिँदैन।
अब माइली दिदी घर जाँदै घर हुनुहुन्छ कि हुन्न, फोन पनि गरेको छैन। हिजो फोन गरेको दिउँसो काम छुट्टी छ नि त दिदीको, बेलुका चाहिँ काममा अरे। अब होलिडे जाँदै हुनुहुन्छ नि त माइली दिदी पनि परिवार। अनि फोन गरेको घरमै हुन्छु भन्नुभएको थियो, घरमा के अरे फोन नगरी हिँडेको। अब त्यही ठ्याक्क ढोकामा गएर नक नक गर्नु पर्ला, डक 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 गर्नु पर्ला।
यो गाडीलाई क्ल्याम हान्दैछ,
ल
अन्त रोड ट्याक्स तिरेन के अरे, त्यही भएर कि अब
है। ए त्यस्तो पाङ्रामा त्यस्तो झुन्डाइदिएछ के लक गरिदिएन है।
होइन लक गरिदिन्छ, मेन रोड ट्याक्सले गर्छ त्यो रिलिज गर्नलाई खै 200 कि 300 लाग्छ।
है ल अब दिदी घर पनि आइपुग्यो क्या। मेरो माइली दिदी घर पनि मजाको छ क्या, घर पछाडि चाहिँ पार्क छ, खुल्ला छ जे होस्। यता पनि दिदी घर हो।
खुला ठाउँमा दिदी घर छ गाडी
साइडमा क्या राम्रो फुल फुलेछ, चमेली फुल हो होइन? चमेली फुल त महँगो बसाउँछ हौ। सुन्नु पऱ्यो, सुँगेर हे फिभर। कस्तो मजाले बसाएको है। रुगालाई अहिले रुगा चाप्ने होला, च्याट्टै लगाएर। लु बल फालिराख्नु भएछ, टिङ टिङ। आउटडोरले चाहिँ यसो मिलाइराख्नु हुन्थ्यो नि अलिक टट्टाडा। Nobody at home, छैन कोही पनि। फुलको बिहान ल्याएर राख्नु भएको रहेछ। ए ह्याङ्गिङ बास्केट सयपत्री फुल छ। मेरी के अरे के गोल्ड भन्छ, मेरी गोल्ड के भन्छ नि यसलाई, नलेखेर मेरी गोल्ड खै मेरी गोल्ड भने जस्तो लाग्थ्यो कि सयपत्री छैन कोही पनि। फोनै उठाउनु भएर अब पड्क्यौँ भयो, फोन पनि उठाउनु भएन।
गाडी त्यो एउटा हिँड्छ त,
के
उनीहरू डगाउँदा
रेशम छोरा पो रहेछ। दिदी र दिदीले फोन उठाउनु भएन, भेनाले उठाउनु भयो।
बाहिरको त्यो कुर्सी टेबल के
दिदी चाहिँ देवरको घर जानुभएछ के। हाम्रो दिदीहरूको 3 दाजुभाइ हो, अनि एउटा छोरी हो, अनि दिदी चाहिँ वहीँ नेपालमा हुनुहुन्छ, 3वटा दाजुभाइ युकेमै हुनुहुन्छ क्या। अनि मेरो भेना चाहिँ माइला, जेठा चाहिँ उता लन्डन हुन्छ, कान्छाको घरमा जानुभयो रहेछ कि।
हजुर सोफा हटाइदिइहाल्यो फेरि।
माछा कस्तो भएछ हेर्नु पऱ्यो।
हेलो त्यो कहिले गरेको
माछा अहिले त है यो कालो एउटा ल्याएको रे, अनि पहेँलो कतिवटा भन्थ्यो नि त, कति धेरै है। मलाई नि यो एक्वेरियम त कस्तो मनपर्छ कि। मैले हङकङमा सानो सिसा पालेको थिएँ कि एउटा सानोमा, तर त्यो नन त्यो अक्सिजन भएको होइन। ए हप्तै पछि कति एक वर्ष त राखेँ कि मरिजाने। मैले त हप्तै पछि पो माछा फेर्थेँ त हङकङमा। अनि पानी फेर्न कस्तो झ्याउ लाग्यो कि। अनि झन् यत्रो सिसालाई त कति मेरो ठुलो दिदीको नेपालमा पनि ठुलो दिदीको घर पनि छ कि, कस्तो राम्रो होइन माछा। कालो माछा त म त खै यादै गर्दैन, अहिले कति कति राम्रो देखेको होइन। दिदी घर चाहिँ कुर्ची लिन आएको के, कुर्ची लिन आएको। अनलाइनमा पनि पाउँदो रहेछ रेन्टमा होइन। 4 पाउन्ड भन्यो कि, 10वटा जति ल्यायो भने त 4 10 40, 40 पाउन्ड पऱ्यो। अनि त्यो पैसा किन्नुभन्दा त त्यो 40 पाउन्ड भाडामा त बुढो कुर्सी हेरेको त 16 पाउन्ड त्यो फोल्डिङवालालाई सेम दिदीको जस्तै होला, 16 पाउन्ड 10 पाउन्डमा लाग्छ। 4 जति त्यही ल्याउँ न, चाहिरहेको छ भनेको त मान्नु भएन। अनि दिदीसँगै छ भन्नुभयो कि, दिदीबाटै ल्याउने। अनि दिदीले सोधेको त 6वटा छ भन्यो। घर पनि 9-10वटा त हुन्छ कुर्ची होइन, फोल्डिङ कुर्चीहरू छ। अनि त्यही भएर दिदी घर 6वटा छ अरे। अनि लिन आएको कि 8वटा कति छ भन्नुभएको छ, सबै लान्छु 8वटा भन्नुभएको थियो साथी हिजो, 8वटा छ भन्नुभयो। अनि दिदी घर कुर्ची लिएर आएको कि। अब ग्यादरिङ छ शनिबार, मेरो नन्द आमाजीको परिवार के फ्यामिली भान्जा परिवारको लागि होइन। धेरै कुर्ची टेबल लिन आएको, टेबल पनि हो साँच्चै, एउटा टेबल, घर टेबल, गार्डन टेबल त दुइटा छ। त्यो यस्तो टेबल नि, ए फोल्डिङ कुर्ची हाम्रो नि फोल्डिङ त कति फोल्डिङ छ 10वटा हो कुर्ची कति छ हाम्रोमा।
अस्ति सेलिब्रेटी गयो भनेछ। के हाम्रोमा 6वटा 7
अनि अर्को अर्को खालि त्यो कपडाको हेरी यस्तो खाले त छ नि, यस्तोसँग त दुइटा छ त हाम्रो, दुइटा।
त्यो खपसी चाहिँ कुर्ची छ नि त, ल खपा छ नि दुइटा।
मौरी त हरायो। ए अहिले त कम छ फुल, त्यहाँ गयो नि त त्यही भएर। यस्तो के सानो सानोमा होइन हामी के यस्तो गरेर
के गरेको घरमा बस्यो कि
बस्दैन, बच्चा जस्तै गरे। खोलिदिनु पऱ्यो नि त होइन। बिचरा छोरी त कलाएर चाहिँ के खाँदा खाँदा गइछ। यहीँ राखिदिनु पऱ्यो नि होइन। चट्ट लाएर होइन, ए राख्नु पऱ्यो फुल है। बुढो त्यसरी राखिदिनु पऱ्यो। यति राखिदिन्छु बुढो क्या, सर नि त यति राखिदिन्छु। यो चाहिँ मेरो चाहिँ डाइटको सिद्धेछ, दुइटा ल्याउनु पर्ने छ बुढो। यो चाहिँ उता दुइटा छ, उताको पुरानो राखेर यो ल्याउनु पऱ्यो।
यो भित्र छैन।
छैन, 3-4वटा मात्रै छ त्यो रातो त, 2-3वटा होला, छैन। यो यहाँ एउटा पनि छ के, यो एउटा त मेरो छोरीको साथीले ल्याइदिएको बिचरा, यो पुरानो पहिला ल्याएको राख्नु पऱ्यो, यो यहाँ राखिदिनु पऱ्यो। जति ठाउँहरू नपुग्ने यस्तै छ कि, त्यो छैन कि त्यहाँ छैन कि तिनवटा मात्रै छ, 4वटा रहेछ। उता फ्रिजमा खाली भएछ कि, ठिकै भयो, 4वटा रहेछ। यो पनि ठ्याक्क तिनवटा रहेछ, सिद्धियो, सिद्धिएछ कि। रातो त 4वटा रहेछ, मेरो त खाली भएछ। अब सुकाउनु पनि बिर्सेछु कि म त, हिजो राति धोएर राखेको कपडा। ए यो चाहिँ अब भोक लाग्यो होइन, 2 बजिसक्यो, 2:30 भयो होला। यो चाहिँ हिजोको सिल्टुको दाल छ। बुढोले चाहिँ पहिले त च्याउ च्याउ खान्छु भन्नुभएको थियो, ए साँच्चै ढेँडो छ नि हिजोको, अलिकति ढेँडो त्यही खान्छु भयो, त्यो फालिन्छ भने राति आएर खाऊँ भने हेभी हुन्छ अरे। अनि खानु नि त च्याउ चाहिँ खानु, अनि बेलुका खानु नि त ढेँडो भने त भयो, 2-3 बजी सुत्ने बेला हेभी हुन्छ भन्नुभयो। अनि अहिले ढेँडो खान्छु भन्नुभएको छ। मलाई चाहिँ यहाँ के अरे भात छ क्या, अलिकति भात छोरीले थोरै खायो रहेछ, अनि यति भए चाहिँ यही खानु पऱ्यो। म पनि च्याउ खानु कि जस्तो लागिरहेको थियो, यही भात खान्छु। अब तताउँछु। अब बुढोले त मासु सबै तताइदिनु पऱ्यो। यो अस्तिको हो नि त, आज सिद्ध्याइदिनु पर्छ। बुढा मिलेर खाइदिनु पऱ्यो यो। अब 2:30 भयो होला भनेको त 3 बजे रहेछ, ठ्याक्क 3 बजे क्या अहिले। यो दाल तताउँदैछु, अब यही खाने हो। अलिकति साग के 2 सिटी लगाएर ठिक्क हुन्छ, अलिक गली गइछ क्या, क्या मिठो भएछ। बुढोले पनि खानुभयो है कस्तो मजाले। अहिले पनि त्यही खानुहुन्छ अरे के, ढेँडोसँग खान्छु भन्नुभएको छ कि। तिमीले झन् च्याउ चाहिँ खाने हो भन्थ्यो कि मलाई, कस्तो च्याउ चाहिँ खानु मन लाग्यो, डेढी पनि खान्छु भन्नुभएको थियो। अनि यो चाहिँ हिजोको दाल हो कि,
खायो है किन खानु
हुन्छ, लिनुहोस् लिनुहोस्, म त
खानु खानु। ओहो हो, यो सुकेको खुर्सानी के, अब भात त अँगाउँदैन। ठिक छ ठिक छ।
म त ल्याएँ के आइसक्रिम मोमो खाइन
न सुकुटी न बुढो
खायो।
हो
विङ्स के ल्याउनु के उ के चक्लेट सबै यहीँ छ नि सबै त्यति हुन्छ कि है।
विङ्स अँ छ छ।
भन्दा हामीले एकैचोटि। यो चाहिँ छोरीको अघि सिलाइ चाहिँ मलाई तातो मनपर्छ, उसलाई त तातो खाऊ भनेको छु म चाहिँ।
चिसो जेडीमा हेर्छु भन्दै थियो है।
छोरी अघि चिसो खानु। अनि खुर्सानी बुढो
त्यो हेरेको हेरेँ हो,
न, खुर्सानी भयो।
भयो तपाईँ मगाउनु त अनि तिम्रो
म सोध्छु अहिले।
प्याज सरर यस्तरी खाने हो क्या,
तपाईँ मगाइहाल्नु
मगाएको छ भने त भन्थेन होला है।
यो चाहिँ पिउने हो क्या। अहिले चाहिँ भातसँग चाहिँ यो खान्छु, तातो तातो खाऊ है मजाले तताएर।
जेडीमा हेर्छु भन्थ्यो क्या।
सलाद ल खाम बुढो होइन ठुली
हजुर काम जाने आज सुरु है।
बेसी तातो रहेछ दाल,
अघि आफूले भेरिफाई भयो र
यही खान्छु है।
ए
यो एरियामा अन गर्ने अनै हुँदैन है। यो जान्थ्यो फेरि आउनु भने फेरि फर्काउनु पर्छ है बेकारमा।
प्याज है क्या मिठो, मिठो लाग्यो नानु दाल। मेरो छोरीले खान्छ क्या, नेपालमा जे होस् 3-4 वर्ष त नेपालमै हुर्किएको नि त, त्यही भएर पनि
नेक्स्ट विकबाट 7 डेज
नेपाली खाना चाहिँ पनि
पुग्छ।
7 डेज धेरै भयो,
नो
सानोलाई हो क्या अलिकति गाह्रो।
पर्दैन 7 डेज।
दाल त बेसी ताते तातो खानै सक्दैन। कहाँ मिठो है
अँ
न प्याज दाल चाहिँ गाउँको भएर क्या बेलुका त खानुहुन्न दिउँसो कहिले प्याज, बेलुका मात्रै हो।
बाबा
बेलुका चाहिँ मैले जहिले पनि काटेर राखिदिन्छु कि प्याज अलिकति, अनि लसुन दुईवटा
बनाउँछ म बनाउँदैन
ए
पोटी है बुढा, ठ्याक्क काटेर राखिदिन्छु।
त्यो पनि हो।
कहिले त फेरि बिर्सिन्छ,
लसुन प्याज खान बनाउँदैन दिनु मुख त।
दिउँसो गनाउँछ भनेर खानुहुन्न कि अब ड्राइभ गर्ने मान्छे।
मेरो त झन्डै ल्यापटपबाट सुन्नु मिल्दैन म्यानेजरलाई फेरि।
के खाएको
ल्यापटपबाट बास्ना आउँदैन।
खाऊ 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 मैले खाऊ।
दाल पिउ
तिमी त सुत्यो के खाएन हिजो? खाएर आएको त र? ए
ए तिमीले त्यो रोटी हुन्छ नि त्यो ब्राउन भएको त्यहाँ छ, अनि सादेको भट्टा छ,
टोस्ट ए खानु डेली भत्ता मात्रै भयो, डेली खानु मात्रै भयो।
भरे खा भरे खा।
मिठो भएको,
के मिठो भएको हजुरको करी कि
सबै मिठो भएको, मेरो पनि मिठो छ।
भत्ता कसले बनाउनु? हजुर बनाएको मिठो सिक्नु भयो नि,
मम्मीले
डेलीले झानिदियो, झानिदिनु भएको झान्न त डेलीले झान्नु भयो काठको सबै।
सजिलै छ कि।
मैले त फेरि आज टिमुर धुलो हालेँ, टिमुरको धुलो हाल्ने क्या मिठो यस्तो भयो त्यो भट्टा।
सबै मम्मीले नानीले बनाएको त्यसो भएको थियो होइन।
तिमीले कतिचोटि बनाए? दुईचोटि। तिमी बिर्स्यो के के सोध्ने मैले त, अनि के पनि हाल्ने प्याज अदुवा लसुन मसिनो काटेर। पहिलो तिमीले काँक्रा हालेको छैन, काँक्रा हालेर होइन, हालेन।
हालेन क्या
यस्तो त आमा र बहिनीले आँटो
बस।
मम्मीले
त्यो मासु खै एउटा ल्याउनु नि त,
हामीलाई भयो
झोल त खाइदिनु नि त बुढो,
भयो
यस्तो मिठो भएछ कि झोल करी।
टेस्टी भएछ है
के आयो फेरि?
त्यो चेयर त छैन क्या अनि
डेलिभरी। के को डेलिभरी हो?
होइन।
नेक्स्ट इयर के अहिले लिएर आएको कि हिजो गएको त तिनवटा के 3 पिसवाला त्यो नेक्स्ट इयर भन्छ त, अर्को त रहेनछ।
ए नेक्स्टको चेयर। ए ए नेक्स्ट
आज हेरेको त आइछ त्यो कालो, फेरि लिएन। यही कता अब कहाँको 188 कहाँको 150 हो, लिएन कि अस्ति होइन 144 मा त्यो है सेल लगाएको थियो।
मासु सघाइदिनु न।
सेल कति रुपियाँ
ए
मान्छेले हेरिरहेको छ कि मान्छेहरूले
ठिकै छ।
यो पनि थिएन।
ल
अनि हिजो भनेको आज आउँछ भन्थ्यो कि अँ अनि आज बुक गरेर आयो हिजै।
आर्गसमा। ए ए
अर्डर गऱ्यो हिजो बुक गरेको थिएन।
अन्त आज बिहान मेसेज आएको थियो आयो भनेर
ए
लैहाल्नु क्या मान्छेले त।
चेयर के गरौँ?
त्यो ल्याएँ नि नमगाउने।
पर्दैन ल्याएको
ए
ठुलो दिदी ठुलो मम्मीसँग 8वटा कति अरे 6वटा 8वटा, हामीसँग त त्यो उसँग त 10वटा हुन्छ क्या, पुग्छ
8।
हुन्छ।
18वटा। अनि फुपू त यहीँ बस्नुहुन्छ, चारजना पुग्नु यहीँ त यहीँको चारजना यहीँ बस्छ।
ऊ पनि यहीँ बस्छ, बाहिर बस्दैन।
छोरीले मगाइदिन्छु भन्थ्यो 4 पाउन्ड एउटालाई भयो
बच्चाहरू उता पछाडि खेल्छन्, म ठ्याक्कै बिचमा राखिदिन्छु।
खर्च भयो।
2.50 पनि छ क्या।
3 पाउन्ड रहेछ भयो, ठिकै छ।
तर बाबु के छ के अरे मेको जुनको 7मा त मगाउनुपर्छ बाबु, यो 15 मगाउनुपर्छ कि।
अँ अँ एउटा केटाले बेच्छ क्या 3 पाउन्डमा। एउटा केटाले पनि बेच्छ 2.5 पाउन्डमा। त्यो मेसेजै गर्दैन कि रिप्लाई गर्दैन त्यो त।
यो दुई पनि हो नि, यो हिजो ल्याएको,
अस्ति न
3 पाउन्ड।
हिजो ल्याएको
4 पाउन्ड हो न,
3 पाउन्ड।
तिमीले दुई पाउन्ड भन्यो थियो
2 पाउन्ड त होइन,
4 पाउन्ड हो क्या, 4 पाउन्ड हालेको हजुरले कराउँछ भनेर 3 पाउन्ड भन्यो।
हो र? म त दुई पाउन्ड भनेर पनि।
मैले 10वटा मगाउ भनिदिएँ नि त, 4 पाउन्ड नल्यायो
3 पाउन्ड पनि छ। 3 पाउन्डको मगाउनु पर्ला।
3 पाउन्डको
त्यही त दस धेरै दसवटा
जसो 30वटा भए त भइहाल्यो नि, 30।
फेरि ज्वाइँ भनेर कुर्सी पर्ने फेरि रिस होला नि फेरि, ए कुर्सी रहन्छ भनेर,
ए ससुरालीमा त
ए ससुराको कुर्सी रहन्छ भन्ला फेरि।
अब मेरो तिनवटा जोइन
मिलाउन बोलाउने हो मिलाउनलाई त्यो दिनमा बोलाउन आइ बिचरा आओस् न नि, बोलाउनु परिचय हुन्छ नि होइन, बिचरा
मम्मीले बोलाउँछ भन्नु चाहिँ।
सबलाई कस्तो मजाले बोल्छ क्या मेरो हुनेवाला ज्वाइँ है।
समाजमा बोल्छ आउँछ, बोलाउनु नि,
म बिस्तारै बिस्तारमा बताउने छु मेरो।
बोलाउनु नि बिचरा। बाबु फेरि बोरिङ होला, एकजना साथी ल्याऊ भने के बाबु।
मेरो बुढोले के घर लगभग कम्प्लिट भयो अरे, कम्प्लिट भयो अरे। अब बाहिरको फेन्स किनेर ल्याउनु भएको छ, त्यो हाल्नु छ अरे। अब कम्प्लिट भएन सब फर्निचर अब पुरै भयो भयो, अब त भयो, अब है भयो भयो। मेरो बुढो त्यसो भन्दै ल बाई बुढो। अनि त्यो त सिद्धियो क्या, पिरो भयो क्या ढेर सुकुटी खाएको पिरो भयो, कम्प्लिट चाहिँ कम्प्लिट भयो, सिद्धियो। अब पर्दा कम्प्लिट भयो। अब बाहिरको फेन्स त्यो उखा त्यहाँ झार छ नि प्लान्ट के अगाडिको त्यो उखालेर फेन्स हाल्नु छ। त्यो फेन्सले कस्तो कलर छ नि कलर गर्नु छ। अरू सबै सिद्धियो, अब सिद्धियो। कार्पेट पनि आयो, राम्रो नराम्रो सस्तो महँगो होइन, टक्क कार्पेट पनि आयो, पर्दा पनि भयो है। अब यो नेक्स्ट चेयर पनि कति हो हेरेको, यो नेक्स्ट चेयर पनि आयो, टेबल पनि आयो। आउन त आयो फेरि यो दोस्रो पटक हो, फेरि यस्तो छ कि यहाँ कि यहाँ यस्तो भएको छ। फेरि कम्प्लेन गरेको छु कि यो टेबललाई, के हो के हो यस्तो महँगो टेबल भन्छ नि, यो चाहिँ चिल्लो रहेछ, पहिला अलि फुस्रो फुस्रो होइन, हेर्नु न यस्तो दाग बस्ने, के गर्नु। फर्काइ म हामीले फर्काइ पैसा फर्काइदियो भने त फर्काउनु मिल्दैन, फर्काइदिन्न। अनि त्यही टेबल ल्याइदिन्छु, ल्याइदियो। ल्याएको त फेरि यो प्योर काठ भनेर होला नि, यो यस्तो यहाँ त्यो त यो नो प्रब्लम होइन यो। अनि यहाँ यस्तो छ कि अब सिद्धियो। अब सोफा पनि भयो होइन। अब कुसन त त्यत्तिकै अब ल त्यति कुसन अब ठिकै छ, यत्तिको भयो भयो भयो। अब फोटो फ्रेम यहाँ चाहिँ हेर यस्तो के यो डिजाइनको अलिक धेरै भएको अनि यहाँ राख्नु पर्ला। अस्ति छोरीले भन्यो त्यस्तै राख्ने मम्मी भन्थ्यो, त्यो सेतो कलरमा त्यो साइड साइडमा हेरी यस्तै उड कलरको, हेरी यस्तै कलरको राख्ने भने के यस्तै कलरको। त्यहाँ चाहिँ सेतो भयो नि, अनि सबै भित्र पनि सेतो भयो। यो त सानो छ नि त, यो चाहिँ माथि म मेरो कोठा अथवा भड्याङ सिँढी भड्याङमा राखिदिनु पर्ला। घरि पनि फेर्छु भन्दै थियो, हुन पनि हो है। अहिले त्यो छोरीले त्यसो भन्दा त त नि अलिक ठुलोवाला होइन, त्यो भर्खर न्यु इयरबाट आएको थियो क्या, कस्तो मन त्यो कपारको त्यो तामाको त्यो के भन्छ हौ त्यो राउन्ड साइडमा के छेउछेउमा तामाको भएर, अनि त्यति बेला 50 पाउन्ड हालेको के भयो। 7 वर्ष 7-8 वर्ष अगाडि किनेको। यो पनि राम्रै छ, मलाई कस्तो राम्रो लागेर किनेको क्या आर्गसमा। हुन पनि हो, सानो भएछ नि त होइन, अलिक सानो देख्यो त अलिक ठुलो राम्रो देख्थ्यो होला। ठिकै छ, 1-2 वर्ष लिन हो। के के सामान पनि कति के के किन्नु कि होइन। ए आमा हिजो त फेरि लिली भनेको छु, ल पिस लिलीलाई फेरि लिली भनेको छु कि फेरि।
Thank you for watching.
फुलको नाम पनि
उठ्यो कि झन् छ सबै।